र आजको भिडियोमा मैले हजुरहरूसँग जति पनि बाख्राहरूको लागि डाले घाँस हुन्छ, जुन तराई क्षेत्रमा अथवा पहाडी क्षेत्रमा दुईटैमा लाउन मिल्ने यो डाले घाँसहरूको बारेमा धेरैभन्दा धेरै कुरा गर्नेछु। र हजुरहरूले देख्न सक्नुहुन्छ यसलाई भनिन्छ इपिलिपिल, यानि कि अर्को भाषामा हामीले भन्छै गर्छौँ। र अर्को एउटा कुरा, हजुरहरूले यदि कुनै जिज्ञासा छ भने हजुरहरूले मेरो फेसबुक पेज आशिष लामिछानेबाट इनबक्स गर्नुहोस्, मैले हजुरहरूको जवाफ दिनेछु। र यसै गरी हजुरहरूले देख्न सक्नुहुन्छ यो एपिल यानि कि जसलाई सिरिस पनि भनेर भन्ने गरिन्छ, यो प्राय जसो लगाउने समय भनेको जेठ र असार, र यो चाहिँ हाँगा सर्दैन। हजुरहरूले देख्नुभएको छ अहिले जुन मैले बिउ देखाइरहेको छु त्यो बिउलाई हजुरहरूले टिपेर अनि सुकाएर त्यसको बिउहरू उमारेर चाहिँ मजासँग लगाउन सक्नुहुन्छ। र यो सबैभन्दा बढी मन पार्ने घाँस भनेर पनि भन्ने गरिन्छ। यो घाँस हजुरहरूले लगाउने समय भनेको जेठ असार। यो जुन पत्ताहरू देख्नुभएको छ त्यो पत्ताहरूलाई मजाले टिप्नुहोस् र सुकाउनुहोस् र त्यसैबाट बिउ बनाउन सक्नुहुन्छ। र नर्सरीहरूमा पनि हजुरहरूले यसको बिरुवाहरू पाउन सक्नुहुन्छ। र अर्को एउटा घाँस छ बकाइनो। बकाइनो प्राय जसो जेठ र असार महिनामा लगाउने गरिन्छ। यसको हाँगा चाहिँ सर्दैन, यसको पनि दाना जो हुन्छ। र अर्को एउटा कुरा, यो खुवाउँदाखेरि हजुरहरूले 15 दिनमा एकचोटि मात्र खुवाउनुहोस्, किनकि यसले बाख्रालाई परेका किराहरू जुकाहरू पनि मार्ने काम चाहिँ यो घाँसले गर्ने गर्दछ। र जुन हजुरहरूले दाना देख्नुभएको छ यो दाना हरियो छ। यो हरियो दानालाई मजासँग सुकाइसकेपछि त्यही दाना हजुरहरूले लगाउनु भयो भने मजासँग उम्रिन्छ। र अझ हजुरहरूलाई यो चाहियो भने नजिकैको नर्सरीमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले पनि हजुरहरूलाई मगाइदिनुहुन्छ। र यसै गरी अर्को छ खनियो। खनियो पहाडमा पनि हुन्छ र तराईमा पनि हुन्छ। जति पनि मैले भिडियोहरू क्याप्चर गरेको छु हजुरहरूको प्रुफको लागि यो मैले तराई एरियाबाट क्याप्चर गरेको भिडियोहरू हो। र यो खनियो पनि बाख्राहरूको लागि एकदमै मनपर्ने घाँस भनेर बुझ्ने गरिन्छ। र यो लगाउने भनेको कतिपय केसहरूमा हाँगाहरू पनि सर्ने गर्दछ, छड्के गराएर बर्खाको सिजनमा यानि कि असार साउनमा हामीले यो लगायौँ भने मजासँग सर्ने गर्दछ, होइन भने यसको पनि दाना हुन्छ, दानाबाट यो प्रायःजसो उम्रिने गर्दछ। र बाख्राहरू यसको रुख पनि एकदम ठुलो हुने गर्दछ। र हजुरहरूले ठुलो बनाउन दिने कि सानो बनाउने भनेर त्यो हजुरहरूमा डिपेन्ड हुन्छ। र यो पनि बाख्राले एकदमै मन पराएर खाने गर्दछन्। यसबाट हल्का चोपहरू पनि निस्किने गर्दछ, जुन चाहिँ बाख्राको दुधहरू बढाउनको लागि एकदम हेल्प गर्ने गर्दछ। र अर्को हजुरहरूलाई घाँस देखाइरहेको छु मैले दबदबे। यो एकदमै एकदमै मन पार्ने, यसको बोक्राहरू पनि बाख्राले खाने गर्दछ जुन घाँसको। र यो प्रायजसो हामीले हाँगाहरू लगाउने गर्दछौँ। हाँगाहरू लगाएर अनि हजुरहरूको यो देख्नुहुन्छ यो पातहरू सर्लक्क बाख्राले खाने गर्दछ। र यो हाँगाहरू लगाउने सिजन भनेको पनि असार साउनमा हामीले लगाउँछौँ। र यो रुख देखाइरहेको छु मैले हजुरलाई, यो रुख मैले उमारेको पनि हाँगा लगाएरै उमारेको हो। र हाँगा कस्तो खाले हाँगा लगाउने भन्ने कुरा पनि हुन्छ। हजुरहरूले हाँगा जहिले पनि काट्दाखेरि 45 डिग्रीको एङ्गलमा काट्नुहोला। र 45 डिग्रीको एङ्गलमा जुन त्यो सेतो सेतो भाग भएको हाँगा चाहिँ लायो भने त्यो सर्दैन। अलिकति पाकेको खाले हाँगा जुन देख्नु भएको छ माथिपट्टिको सर्दैन, जुन तलपट्टिको पाकेको जस्तो हाँगा छ त्यसलाई 45 डिग्रीको एङ्गलमा काटेर मजासँग हजुरहरूले असार साउन पानी परेको बेलामा लगाइदिने। र माथिपट्टिको भाग जुन जमिनमा परेको भाग त भइहाल्यो, तर माथिपट्टि परेको भागमा हजुरहरूले टुप्पोमा गोबर लगाइदिनु भयो भने पनि यो सजिलैसँग सर्ने गर्छ र बाख्रालाई हामीले यो दबदबे पनि खुवाउन सक्छौँ। र यसै गरी अर्को छ किम्बु, जुन लगाउने सिजन अलिकति फरक छ, यसलाई पुस माघमा लगाउने गरिन्छ। यसको बिरुवा पनि हुन्छ। बिरुवा नभएको कन्डिसनमा हामीले त्यही हाँगालाई 45 डिग्रीको एङ्गलमा काटेर र माथिपट्टिको टुप्पोमा गोबर हल्का लगाइदिने, जसले गर्दाखेरि त्यसमा इन्फेक्सन नहोस्, बाहिरी किराहरू नगरेर नसुकोस् भनेर यसरी चाहिँ हामीले किम्बु पनि लगाउन सक्छौँ, जुन काफल पनि भनेर भन्ने गरिन्छ। तराई एरियामा यो पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ। हजुरहरूले रुख पनि लगाउन सक्नुहुन्छ अथवा रुख पाउनु भएन भने हाँगा जो काटेर लगाउन पनि सक्नुहुन्छ। तर यो लगाउने सिजन भनेको पुस माघ, ख्याल गर्नुहोला। र कतिपयले असार साउनमा पनि लगाउने गर्छन् यो हाँगाहरू, असार साउनमा नि सर्ने गर्छ, तर उपयुक्त समय भनेको पुस माघ। र अर्को एउटा घाँस छ डुम्री।
हजुरहरूले देख्न सक्नुहुन्छ यसको अब रुख पनि एकदम ठुलो हुन्छ। तपाईहरुले ठुलो बनाउनु भयो भने ठुलो हुने हो, होइन भने तपाईहरुले सानो सानोमै अब काट्ने बाख्रालाई खुवाउने गर्नुभयो भने यो मजासँग सर्ने गर्छ। यसको पनि हजुरहरूले जस्तो हाँगाहरू पनि लगाउन सक्नुहुन्छ र हाँगाभन्दा पनि यसको बेस्ट रुख भनेको त्यही बिरुवा नै हो। नजिकैको नर्सरीबाट पनि यसको बिरुवा पाउन सक्नुहुन्छ र हजुरहरूले लाउने मैले भनिसकेँ असार साउनमा यो बिरुवा लगाउनुहोस्। यानि कि बिरुवा लगाउँदा जहिले पनि पात पलाएको बेलामा लगाइयो भने त्यो पनि एकदम राम्रो हुन्छ। यो चाहिँ काब्रो हो। काब्रो हजुरहरूले पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ। हजुरले देख्न सक्नुहुन्छ यो सजिलैसँग एकदम ठुलो साइज लिने गर्छ। त्यही भएर सकेसम्म खेतीहरू नबिगार्ने ठाउँ यानि कि अलिकति बन्जर जमिनहरूमा पनि लगाउन सक्नुहुन्छ। अलिकति मल हालेर लाउनु पर्ने हुन्छ सुरुको दिनहरूमा। र यसरी हजुरहरूले यसको पनि हाँगाहरू सार्न सक्नुहुन्छ र यसको फल अलिकति फल्यो भने पनि बिरुवाहरू हुने गर्छ र प्रायःजसो हाँगा पनि लगाउन सक्छौँ। र यो अर्को बिरुवा छ बडहर। बडहर पनि हामीले यसको पनि बिरुवा नै हुन्छ र यदि बिरुवा नपाइएको कन्डिसनमा हामीले त्यही 45 डिग्रीको एङ्गलमा त्यो हाँगाहरू अलिकति छिप्पिएको हाँगाहरू काटेर माथिल्लो भागमा चाहिँ हामीले गोबर लगाइदिएर अनि अलिकति छड्के बनाएर लगाउन पनि सक्छौँ। यो लगाउने समय पनि त्यो असार साउनमा नै लगाउने गर्दछौँ र बाख्राले एकदम मन पराउने गर्छ। यसबाट चोपहरू आउने गर्छ, जसले गर्दा बाख्राहरूको त्यो दुधहरू दिन सक्ने खुबी क्षमताहरू पनि वृद्धि हुने गर्दछ। र त्यसै गरी पिपल हजुरहरूलाई थाहा छँदैछ, यो पिपल पनि हजुरहरूले लगाउनु भयो भने पिपलको सानो बोटहरू हाँगैबाट पनि सर्ने गर्दछ। हजुरहरूले ठुलो बनाउनु पर्छ भन्ने छैन, यो बोटहरू सानै बनाउनु भयो भने पनि सजिलैसँग हामीले यसलाई लगाउन सकिन्छ। र यसबाट लगाउने समय पनि त्यही असार साउन नै हो, असार साउनमै लगाउँदा हुन्छ र बाख्राले एकदम मन पार्ने गर्छ। र यसै गरी अर्को छ जमुना, यसलाई जामुन पनि भनेर भन्ने गर्दछ र कतिपय ठाउँहरूमा फडेल पनि भन्ने गर्छ अथवा दुई किसिमको रुखहरू पनि हुन्छ। यो पनि लगाउन सक्नुहुन्छ हजुरहरूले। यो रुख अलिकति ठुलो नै हुन्छ, यसको बिरुवा नै लगाउनु पर्ने हुन्छ, हाँगा लगाएर यो खास सर्ने गर्दैन। त्यही भएर हजुरहरूले जस्तो मैले भनिसकेँ कान्लाहरूमा, बारीहरूमा मजासँग यो घाँसहरू हजुरहरूले बाख्रा पालन सुरु गर्नुभन्दा 4 महिना अगाडि, 5 महिना अगाडि र यो डाले घाँसहरूको कुरा गर्नुपर्दा त हजुरहरूले 1 वर्ष अगाडिदेखि प्रिपेयर गर्नुपर्ने हुन्छ। र अर्को एउटा यो जुन देख्नुभएको छ कटहर, कटहर पनि बाख्राले एकदमै मन पार्ने गर्दछ। यसबाट चोपहरू बढी निस्किने गर्दछ। यो कटहर बाख्राले सजिलैसँग खाने गर्दछ। यसको पनि हजुरहरूले बिरुवा जो लगाउनु पर्ने हुन्छ र कतिपय कन्डिसनमा बिरुवा नपाइएको कन्डिसनमा हाँगाबाट पनि हामीले जुन 45 डिग्रीको त्यो हाँगाहरू काटेर पनि लगाउन सक्छौँ। बाख्रालाई एकदमै मनपर्ने गर्दछ यो कटहर। बेलाउती त हजुरहरूलाई थाहा छँदैछ होला। बेलाउतीको यानि कि अम्बा हजुरहरूले सजिलैसँग घरमा लगाउनु भयो भने पनि खानाको लागि पनि युज हुन्छ। र त्यसै गरी फल टिपेर भ्याइसकेपछि जुन हामीले काट्ने गर्दछौँ त्यो बेलामा पनि हामीले यसलाई बाख्राको लागि घाँसको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर हजुरहरूले आफ्नो फार्म वरिपरि पनि बेलाउतीहरू पनि लगाउन सक्नुहुन्छ। यो घाँस थरी थरीको घाँस लगाउनुपर्छ भन्ने कारण के भन्दा बाख्राले सधैँभरि एउटै घाँस खाँदाखेरि मिचिएको हुन्छ, त्यही भएर फरक फरक घाँस लगाइयो भने। र यो छ अर्को रामदतियोन भनेर भन्ने गरिन्छ। यसको पात मसिनो हुन्छ र यसलाई प्रायः जसो बाख्रे घाँस भनेर पनि भन्ने गरेको पाइयो। यो घाँस बाख्राले एकदमै मन पार्ने, यसको जुन हाँगामा भएको बोक्राहरू पनि बाख्राले खाने गर्दछ। हजुरहरूले यसको बिरुवाहरू हाँगाबाट पनि बिरुवा उत्पादन गर्न सक्नुहुन्छ, नभए नजिकैको नर्सरीमा गएर हजुरहरूले सजिलैसँग यसको बिरुवाहरू पाउन सक्नुहुन्छ र नर्सरीमा गएर कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूले पाउन सक्नुहुन्छ यसको बिरुवाहरू। र निम सक्नुहुन्छ भने महिनाको एकचोटि बाख्राले खासै धेरै त खाँदैन, अलिअलि खाए पनि बाख्राको लागि एकदमै फाइदाजनक हुन्छ निम। र यो निम आफ्नो फार्म वरिपरि लगाउनुहोस् र महिनाको एकचोटि रोटेसन मिलाएर निमको पातहरू पनि बाख्रालाई खुवाउने बानी बसाल्नुभयो भने कतिपय छाला सम्बन्धी रोगहरू, उपियाँ पर्ने रोगहरू, यानि कि अझ अर्को भन्नुपर्दाखेरि जुकाहरू सम्बन्धी को प्रब्लमहरू पनि मिनिमाइज गर्ने गर्छ। र साँच्चीकै हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र केही प्रब्लम छ भने मेरो फेसबुक पेजमा गएर हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ।